हेलो नमस्ते, म रोशन श्रेष्ठ हजुरहरूको बिचमा आइरहेको छु। आज मेरो एउटा भिजिट भयो पोखरामा फेवातालमा, जो कि अहिले हालै सालमा चलेको यो रक तपाईँलाई देखाउँदैछु। रक आउटडोर्स भन्ने यो नाउँ हो, जो कि यसको माथि बसेर हामीले पुरै फेवातालमा हामीले आरामले बोटिङ गर्न सकिँदो रहेछ है। म लगभग एक घन्टाको लागि लिएको छु र एक घन्टामा म धेरै घुमेँ। बोटिङ चलाउँदा चलाउँदा त आफै थाकिसकेको छु र अहिले रेस्ट गरेको अवस्था छ। फेवातालको बिचौँ बिचमा बसेर ल हेर्नुहोस् तपाईँहरूले, फेवातालको म पुरा बिल्कुल बिचौँ बिचमा छु। मेरो साइड साइडमा मेरो त्यो पछाडि देखिएको भ्यू छ, जो कि रानीवन छ। त्यस्तै गरेर रानीवन भएपछि पोखराको ही सबसे घना जङ्गल हो त्यो। ठिक मेरो पछाडि हजुरहरूलाई देखाउँदैछु कि फेवा ताल, फेवा मन्दिर, तालबाराही मन्दिर, जो कि ठिक म उसीको आम्ने सामने घुमिरहेको छु। एकदम एक राउन्ड घुमिसक्यो म गाइस, त्यहाँ एक राउन्ड घुमेर पनि आइसकेको हो। तालबारा मन्दिरको दर्शन पनि भयो। त्यसको साथसाथमा एक्लै बोटिङ गर्दा गर्दा थकेर अहिले एकछिन रेस्ट गरिरहेको थिएँ। त्यहाँबाट त्यो एउटा भिडियो बनाउनु मन लाग्यो, हजुरको सामने भिडियो बनाउँदैछु म। अनि ठिक मेरो पछाडि अब यो सारङकोटको डाँडा छ, जसमा हिमालयहरू यति राम्रो सिनहरू हिमालहरू देखिन्थ्यो, तर आज बादलको कारणले देख्न सकेको छैन। घना बादल छ, नत्र भने हामीले त्यहाँ माछापुच्छ्रे, धौलागिरी सबै हिमालहरू यति राम्रोसँग देख्ने मौका पाउँथ्यो। आज मौसमको कारणले पनि त्यस्तै भयो, देख्न पाएन। ठिक मेरो पछाडि अघि हजुरलाई देखाइसकेको छु रानीवन। रानीवनभन्दा अलिकति साइडमा हेर्नुहोस्, त्यो एउटा सेतो चाइनिज गुम्बा, जो कि शान्ति स्तूप छ। ठिक उसैको अर्को डाँडापट्टि हाम्रो पुम्दीकोट, जो कि अहिले धेरै प्रचार प्रसार हुँदैछ, जो कि शिव मन्दिरको मूर्ति छ उहाँ। उहाँ पनि म भ्रमण गरिसकेको छु, जो कि एकदम मन पर्यो। त्यसै गरेर हामीले सारङकोटको डाँडा हेऱ्यो। सारङकोटको डाँडाको ठिक तलपट्टि अलिकति क्लियरिङ आएको छैन गाइस। त्यहाँ केबल कारको सुविधा पनि छ, जो कि हामीले उहाँ गएको त छैन, तर यहाँबाट हामीले केबल कारको क्लियर देखिरहेका छौँ। यसै गरेर गाइस, अब हामीले जो तालबारे मन्दिरमा आउँदाखेरि जो इन्ट्री हुन्छ त्यो हजुरहरूको लागि म देखाउँदैछु गाइस, हेर्नुहोस् होला। जो कि यो ठिक तालबारे मन्दिर मेरो पछाडि छ, ठिक उसैको विपरीत, यो उसैको विपरीत गाइस, यहाँबाट बोटिङको टिकटहरू हुन्छ। अनि फेरि बोटिङबाट हामी मन्दिरको लागि दर्शनको लागि आउँछौँ र मन्दिरमा हामीले एक राउन्ड पनि घुमाइदिनुहुन्छ। अनि त्यहाँबाट मन्दिर दर्शन गरेपछि फेरि हामीलाई वहीँसम्म, जहाँबाट आएको वहीँसम्म पुर्याइदिन्छ गाइज। अब म यो घाममा तातिसकेँ गाइज, अब मेरो टाइम पनि सकिन लाग्यो। अब म बिस्तारै बिस्तारै एन्डिङ गर्दैछु हजुरहरूलाई। एकपल्ट हजुरहरू पनि आउनुहोस् रमाइलो गर्नको लागि, एकदम इन्जोयफुल छ। कोही यसमा डर भन्ने छैन, यो तपाईँहरूको सेफ छ यो हैन। हावा हुरी आएको बेलामा त यसको युज गर्न दिन्न होला, तर क्लियर मौसममा हजुरहरू आएर खेलिसक्नु हुनुहुन्छ। ल हस् त हजुर, अहिलेलाई बाई, अब बिदा हुन्छु। नमस्ते, नमस्ते।